इन्डियामा त्यो गर्ने साथीहरूको मूर्खता हो। नेपालको भूमिको बारेमा नेपाली कोही नेतालाई बकाउन सकिन्छ कि, कसैलाई चाहिँ तपाईँको यो गर्न सकिन्छ कि, कसैको मुखबाट हाम्रो पक्षमा आवाज आउँछ कि भन्ने त्यो कोही हुन सक्दैन। नेपालको नुन खाएर भारतमा कहिलेकाहीँ गएर उफ्रिने नेताहरू पनि त्यो गर्छन् जस्तो अहिले आँट गर्छन् जस्तो मलाई लाग्दैन।
हजुर। अब भारतमा कतिपय राजनैतिक विश्लेषक त्यहाँका बुद्धिजीवीहरूले नेपालको अहिलेको सत्ता चाहिँ चीन निकट भयो, चाइनाको गुलाम भयो, अब हाम्रो आफ्नो निकटको सत्ता चाहिँ काठमाडौँमा बनाउनुपर्छ, नेपाली काङ्ग्रेस चाहिँ हाम्रो एकदम नजिकको साथी हो, काङ्ग्रेस सत्तामा भएको भए यस्तो गर्दैनथ्यो भन्छन्। अब काङ्ग्रेस चाहिँ त्यो गुलियोमा भुलियो भन्ने स्थितिमा जाने र त्यो गोटीको चालमा पर्न सक्छ कि सक्दैन नेपाली काङ्ग्रेस?
त्यो होइन, त्यो होइन। नेपालको राजनीतिमा कसलाई सत्तामा पुर्याउने नपुर्याउने खेल नेपाली जनताले गर्ने हो, भारतीयले होइन।
नेपाली जनताले गर्ने भनेर भन्ने हो, कहाँ गर्ने हो?
होइन, तपाईँ भारतीयले होइन। अहिले पनि अनुरोध गरेँ, अहिले काङ्ग्रेस सत्तामा जान लालायत पनि छैन र काङ्ग्रेस तयार पनि छैन। हामी अहिले 5 वर्षसम्म जनताले हामीलाई दोस्रो पार्टीका रूपमा संसदमा स्थापित गरेका छन्। हामी त्यो खेलमा लाग्दा पनि लाग्दैनौँ। यो भूमि नेपालको हो भन्ने कुरामा भारतीयले जतिसुकै कसैलाई फकाए पनि हामी फकिने पक्षमा काङ्ग्रेस छैन। न काङ्ग्रेससँगबाट यो फिर्ता लिन्छु, काङ्ग्रेस भए सजिलो हुन्छ भनेर कुनै भारतीय नेताले भनेको भने विदेशीले नेपालको सत्ता परिवर्तन गर्दा काङ्ग्रेस जाने भन्ने कुरा आउँछ, कल्पनै नगर्नुहोस्। हामी नेपाली जनतालाई विश्वास गर्छौँ। नेपाली राजनीतिमा एउटा प्रजातान्त्रिक संस्कार र संस्कृतिको विकास गर्ने, बिजारोपण गर्ने, त्यसलाई स्थायित्व बनाउने पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले यो कसैको भुलभुलैयामा नेपाली काङ्ग्रेस पर्दैन। हाम्रो पार्टीको नाउँको अगाडि फुर्को जोडाएर विदेशी नेताको नाउँ हामीले कहिले राखेको नेपालको भूमि मिचिने कुरामा नेपाली सबै एकै ठाउँमा छौँ भन्ने हाम्रो मेसेज हो। हामी सबै एकै ठाउँमा छौँ, यो भूमि कहीँ छुन हामी दिँदैनौँ भन्ने कुरामा एक ठाउँमा छौँ।
हामीसँगको विशेष कुराकानीमा नेपाली काङ्ग्रेसका जुझारु युवा नेता, प्रभावशाली युवा नेता रामहरि खतिवडा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँलाई लकडाउनले छेक्दैन ओखलढुङ्गा जानको लागि? अरूलाई त कहाँ सिडिओ नै राजा बने महाराजा बने, जान दिँदैन आउन दिँदैन, रुवा बासी सबै छ, फेरि तपाईँ कुद्या कुदै हुनुहुन्छ कि तोडिरहनु भएको छ लकडाउन तपाईँले?
होइन, मैले सुने संसदमा केही मान्य सदस्यहरूको कुरा पनि सुने। त्यो राजा भन्ने मान्यज्यूलाई मैले फोन गरेको थिएँ। मेरो केही मान्छेहरू जुम्लामा अड्किएका थिए, उहाँलाई फोन गरेँ। जुम्लामा केही मान्छेहरू मेरो 10-11 जना मान्छेहरू अड्किए, के गरौँ मान्यज्यू भने, अह सिडिओलाई त म भन्नै सक्दिनँ, गृहमन्त्रीलाई बरु भन्दा सुन्दैनन्, गृहमन्त्रीभन्दा कडा महाराजाहरू बनाएका छन्, म भन्दिनँ भन्नुभयो उहाँले। मैले त्यहाँको नगरपालिका मेयरलाई, त्यसपछिबाट त्यहीँको सिडिओलाई, भरे महिला नै हुनुहुन्छ उहाँ पनि, भने उहाँले एकदम सहजतापूर्वक त्यहाँका मान्छेलाई यहाँ पठाइदिनु भयो। म यो मौका तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तर मलाई लाग्छ मान्यज्यूहरूलाई पनि अहिले संसद सचिवालयले पास दिएको छ, जानका लागि रोके जस्तो लाग्दैन। मैले पनि गृह मन्त्रालयसँग समन्वय गरेर पास लिएर आफ्नो जिल्ला आउने जाने काम गरिरहेको छु। पछिल्लो यो लकडाउनको 1-2 गते पछाडि म ओखलढुङ्गाबाट 2 गते आएँ, त्यसपछि चाहिँ अहिले गएको छुइनँ।
हजुर, समग्रमा ओखलढुङ्गा बसाइ के रह्यो, के गर्नुभयो त्यहाँ? हामीले समाचारहरू त हेरिरहेको छौँ, एकचोटि यहाँकै मुखारबिन्दुबाट सुनौँ अनि हामी समसामयिकतामा प्रवेश गर्छौँ।
सबभन्दा पहिले तपाईँलाई अनुरोध गरेँ, मलाई अप्ठ्यारो पनि लाग्छ, कसैका बारेमा म नकारात्मक टिप्पणी गर्दिनँ। मेरो जिल्लाको मान्य मेरै जिल्लाको मेरै मान्य हो, मेरो देशको प्रधानमन्त्री मेरै देशको हो, मेरो सरकार मेरै सरकारको हो। भोट हाल्ने बेलामा यो देशको प्रधान न्यायाधीशले पनि एउटा आफूलाई मन परेको पार्टीलाई लाइनमा बसेर भोट हाल्ला। पूर्व राजा ज्ञानेन्द्र पनि लाइनमा बस्यो भने आफूलाई मन परेको पार्टीलाई हाल्लान्, भले उनले हालेका छैन होला। राष्ट्रपतिजीले पनि हाल्लिन् एउटा मन परेको पार्टीलाई। अब तर न्याय दिने बेलामा त्योभन्दा माथि उठेर, जाति र पार्टीभन्दा माथि उठेर गर्नुपर्दछ। यो बेला मैले यो कोरोना भाइरसको सङ्क्रमण सुरु हुने बित्तिकै, नेपालमा लकडाउन हुने बित्तिकै सबै मान्छेहरू आत्तिए, यसले पार्ने असरहरू यसको के हुन्छ, कसो हुन्छ, कस्तो हुने हो, संसारमा यत्र मान्छे मरिरहेका छन्, ठुला ठुला देशमा मान्छेहरू चाहिँ उपचार नपाएर, उपचार पाए पनि तपाईँको मरिरहेका छन्, धन सम्पत्ति भनेको छैन, ठुलो सानो भनेको छैन, धनी गरिब भनेको छैन, जात वर्ग धर्म सम्प्रदाय छुट्याएको छैन। मान्छेहरू आतङ्कित भएको बेला यसलाई सुरुमा मान्छेहरूको धेरै माग साबुनको बढो, त्यसपछिबाट मास्कको बढो। मेरै जिल्लाबाट निर्वाचित मान्य सदस्यले एउटा मास्क लिएर गएर मास्कको उद्घाटन गर्नुभएछ। म उहाँलाई बधाई पनि दिन चाहन्छु। यो हाम्रो लागि पनि सौभाग्यको कुरा हो, मास्क लाउन सिकाउनु भयो, त्यसमा म केही भन्न चाहन्न। मैले त्यतिखेर झन्डै 10-15 हजार मास्क लागेर सबै गाउँपालिकामा पुग्ने गरी केही ठाउँमा प्रत्येक गाउँपालिकामा चाहिँ कमसेकम स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र यो सञ्चारकर्मी र त्यहाँका अलि केही मान्छेहरूलाई सामान्य रूपमा पनि प्रत्येक पालिकामा पुगोस् भनेर लगेर पालिका वाइज रूपमा डिस्ट्रिब्युटेड गरेँ। त्यसपछि फेरि मान्छेहरूको के हो भने अलिकता अरू सामानहरू आवश्यक पर्यो भन्नुभयो। मैले त्यसपछि पिपी सेटहरू, मलाई मेरो मित्र बहादुर लामाले पनि सहयोग गर्नुभयो, त्यो 27वटा पिपी सेट, केही पत्रकारहरूलाई ज्याकेट, त्यसमा पनि उहाँले पनि सहयोग गर्नुभएको छ। त्यसपछि सेनिटाइजर, मैले सायद यो स्वतन्त्र जिल्लामै गर्व लाग्छ, मैले झन्डै 260 लिटर सेनिटाइजर लिएर गएँ। त्यहाँको प्रमुख जिल्ला अधिकारी र सबै निर्वाचित, मैले फेरि निर्वाचनमा हामी मात्रै जितेका छैनौँ नि, त्यहाँ नेपाली काङ्ग्रेस मात्र छैन, नगरपालिका तत्कालीन एमाले एउटा, तत्कालीन माओवादीले अर्को गाउँपालिका अर्कोले जितेका छन्। सबै गाउँपालिका अध्यक्षहरूलाई बोलाएँ, सबैलाई बोलाएर 20-20 लिटर प्रत्येक वडामा 2 लिटर पुग्ने गरी सेनिटाइजर, त्यसपछिबाट सर्जिकल मास्क, फेरि पछिबाट मैले रेड क्रसलाई दिएँ, समन्वय समितिलाई दिएँ, पुलिसलाई 20 लिटर दिएँ, सशस्त्रलाई दिएँ, आर्मीलाई दिएँ। त्यसपछि यो KN95 भन्ने मास्क हुँदो रहेछ, त्यो पनि अलिकति आवश्यक थियो, झन्डै 200 जति त्यो त्यहाँ लगेर वितरण गरेँ। त्यो सँगसँगै एउटा क्लोरिन र स्प्रे मेसिनहरू, त्यो किराहरूलाई मार्नका लागि प्रत्येक गाउँपालिकालाई एउटा, मैले सबै गाउँपालिकालाई लगिरहेको थिएँ, तर सदरमुकाम पुगेपछि सिद्धेमा र लिखु गाउँपालिकाको चाहिँ त्यहीँ सदरमुकाममै रह्यो, त्यो सेनिटाइजर चाहिँ पठाउन सकियो, त्यो स्प्रे मेसिन र क्लोरिन चाहिँ पठाउन सकिएन। त्यो सँगसँगै केही गनहरू ज्वरो नाप्नका लागि, अहिले त सबभन्दा ठुलो औषधि पहाडी एरियामा टक्क यसो गऱ्यो, ज्वरो अरू केही छैन त्यहाँ, ऊ पनि सन्तोक हुने मान्छेहरू भने आहा यसले मेरो नापो म ठिक रहेछु भन्ने त्यसलाई मनोबल। अब त्यहाँ न आरटिटी छ, न आरडिटी छ, न तपाईँको भिसिआर छ, त्यही गन सन्सिस्टम, त्यो पनि
कोरोना छ कि छैन भनेर परीक्षण गर्ने त्यो एउटा गन भएको छ नि त, त्यो पनि लगेर दिनुभयो। समग्रमा धेरै राम्रो चर्चा परिचर्चा, जितेका आएनन् बरु हारेकाले यत्रो गरे, ए गरे त्यो गरे, रामरी खतिवडा यति आयो भन्ने चर्चा छँदैछ।
ठिकै छ। होइन यो होइन त्यो होइन, म त्यतातिर गइनँ, मेरो प्रचारका लागि म त्यो गएको पनि होइन र म त्योभन्दा पनि एउटा मानवीय रूपमा म सेवा गर्न गएको हुँ।
खालि प्रचार प्रचार भन्दा पनि तपाईँले गरेको कुरालाई यतिखेर सम्झने मात्रै हो।
मैले ओखलढुङ्गा मात्र होइन, सकेको काठमाडौँमा बस्ने अन्य साथीहरूलाई पनि सक्ने सहयोग गरेको छु। अहिले बेलै यस्तो हो, तपाईँलाई अनुरोध गर्न चाहन्छु, जो जहाँ हुनुहुन्छ सक्नेले नसक्नेलाई गर्नुहोस् मानवीय नातामा। यतिखेर तपाईँ जाति नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, वर्ग नहेर्नुहोस्, धर्म नहेर्नुहोस्, सम्प्रदाय नहेर्नुहोस्, नेपाली जो अरू विदेशीलाई त हामीले गरिरहेका छौँ कतिपयलाई भने उद्धार गरिराखेको छ भने यो बेला अप्ठ्यारो बेलामा सहयोग गर्ने बेला छ। अझ हामीले त भनेका छौँ जो ज्येष्ठ, मैले त यहाँबाट औषधिहरू जो काठमाडौँमा मात्रै पाउने औषधिहरू किनेर पठाइदिने, भोलि मात्रै एउटा गाडी जाँदैछ, हामीले केही सामानहरू आज जोहो गरेर विभिन्न ठाउँमा पठाउँदैछौँ। भनेको मतलब के हो भने यतिखेर हो सेवा गर्ने। तपाईँले सधैँ जनतालाई दुःख दिने नेताहरू आउँछन्, खान्छन्, है भाले काट्नुपर्छ, खसी काट्नुपर्छ, यहाँ गर्नुपर्छ भन्ने चलन थियो नि, त्यो होइन। जनता सेवा पनि गर्छन् है जनप्रतिनिधिहरूले भन्ने एउटा मेसेज दिने पनि हो। यतिखेर तपाईँले छुट्याउने बेला छैन। सकेको सहयोग सबैलाई अपिल गर्न चाहन्छु, सबैले गर्नुहोस् भनेर। सक्नेले नसक्नेलाई गर्ने बेला यही हो। कोही पनि नसक्ने मान्छे तपाईँकामा भइ भइ आउँदैन होला, भएर आउने चाहिँ झन् ठुलो अपराधी हो, त्यो चाहिँ बदमासी नै हो। जस्तो अहिले सरकारमा बस्नेहरू तपाईँको देखिहाल्नु भएको छ, कोही ओम्नीका नाममा यत्रो बेलामा सरकारले दुई चारवटा भेन्टिलेटर व्यवस्था गर्न सकेको छैन, तपाईँले देख्नु भएको छ नि। प्रदेश सरकार त झन् निकममा भएर बसेको छ। आज प्रदेशका किनारमा तपाईँको 2 नम्बर 1 नम्बर जहाँसुकै भन्नुहोस् न 5 नम्बर त्यत्र हजारौँ मान्छेहरू आएर चाहिँ बोर्डरमा बसेका छन्। ती प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू के काम, प्रत्येक एक एकवटा जिल्लामा गएर बोर्डर एरियामा हेरेर आफ्ना मान्छेलाई किट छ कि छैन राम्ररी परीक्षण गरेर नेपाल ल्याउने वातावरण गर्न सकिँदैन। तलब खान मात्रै मन्त्री मुख्यमन्त्रीहरू नियुक्ति गरिएका हुन्, प्रदेशको काम के हो? स्थानीय तहमा घर घरमा पुग्ने गरी सामानहरू पठाउन सकिँदैन। सरकार अहिले पूर्ण रूपमा असफल भएको बेलामा थोरै भए पनि काम गर्न सक्यो, त्यसमा खुसी छु।
हजुर, अब यो त तपाईँले गरेको काम अब यो खालि चर्चाका लागि या यसको चाहिँ हल्ला गरिहालौँ भन्दा पनि तपाईँले जे काम गर्नुभयो र हामीले त्यसलाई एउटा सम्झना मात्र गरियो।
होइन, चर्चा होइन,
राम्रो काम गर्ने मान्छेको चर्चा नभए पनि आफ्नै चर्चा भइहाल्छ। अब अलिकति हामी समसामयिक विषयमा प्रवेश गर्छौँ।
गरौँ।
अहिले नेपाल सरकारले लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गर्यो, यसको चौतर्फी रूपमा प्रशंसा पनि भइरहेछ। केही मान्छेले सस्तो लोकप्रियताको लागि, सत्ता टिकाउनको लागि या भारतलाई बिच्क्यायो टाइपका पनि अभिव्यक्ति दिइरहेछन्। नेपाली काङ्ग्रेसभित्र चाहिँ यतिखेर यस्तो एउटा लहर छ कि एकताका थियो केपी ओलीको विरोध मात्रै गर्ने, अहिले चाहिँ म पनि प्रधानमन्त्रीको साथमा छु है भनेर भन्ने मान्छे चाहिँ तछाड मछाड गरेर नेपाली काङ्ग्रेसमा सुरु भयो। त्यहाँनिर रामहरि खतिवडाको कित्ता चाहिँ कहाँनिर हो भनेर मैले सोधेँ।
मैले नक्सा जारी हुँदा खुसी नहुने केपी ओली मात्र होइन, केपी ओलीसँग चुनाव लडेर हारेकै मान्छे पनि खुसी हुन्छ। यो नेपालको कुरा हो, राष्ट्रिय स्वाभिमानको कुरा हो, राष्ट्रिय एकताको कुरा हो, राष्ट्रिय गाँसीको कुरा हो, हामी नेपालीको कुरा हो। हिजो हाम्रो वीर बलभद्र कुँवरदेखि कालापानी युद्ध लडेर हामीले नालापानीदेखि कालापानीसम्म विजय प्राप्त गरेको भूमि लिम्पियाधुरासम्म गएर नक्सा जारी गर्नु एकदम खुसीको कुरा हो। यो नक्सा मैले पहिला पनि देखेँ, 2012-13 सालको किताबमा कक्षा 8 को अङ्ग्रेजीमा 121 नम्बर पेज र 125 नम्बर पेजमा 2012 को अङ्ग्रेजी कक्षा 8 को किताबमा यही नक्सा जारी भएको, अलिकता केही नमिले जस्तो, तर यही चुच्चो भएको नक्सा जारी भएर पढाएको हाम्रो सिमाना हो भनेको पनि पाइयो। एउटा सिक्का जारी भएको छ त्यस बेला, तपाईँहरू पनि अहिले फेसबुक र ट्विटरहरूमा खुब आएको छ यो सोसल मिडियाहरूमा, त्यो सिक्कामा पनि नेपालको नक्सा जारी भएका देखिएको छ। तर नेपालमा यो खास गरी आधिकारिक रूपमा नक्सा बनाउने प्रचलन चाहिँ 2032 सालबाट नेपाल सरकारले सुरुवात गरेको देखिन्छ। त्योभन्दा अगाडि यो भूमि हाम्रो भन्ने कुरामा आजसम्म कसैले, संसारमै कसैले पनि यो नेपालको होइन भनेन। हाम्रो भूमि हाम्रै भन्छौँ हामी, हिजो पनि हाम्रै थियो। यो तपाईँले देख्नुभयो कालापानीमा 2015 सालमा त्यहाँको मान्छेहरूले 15 सालको आम निर्वाचनमा मतदान गरेका छन्। 2018 सालको तपाईँको जनगणनामा त्यहाँका मान्छेले नेपालमा आफ्नो नाउँ लेखाएका छन्। त्यति मात्र होइन, तिरो तिरेको रसिद र अञ्चलाधीशलाई 2028 सालमा अञ्चलाधीशलाई जाहेरी गरेको रिपोर्टहरू फेला परिएको छ, पारिएको छ र हुँदा पनि हो अहिले पनि। तर 1962मा जब नेपाल र चीन र भारतको युद्ध भयो, चीन र भारतको युद्ध भइसकेपछि राजा महेन्द्रले नेहरूसँग त्यतिखेर नेपाली काङ्ग्रेसको निर्वाचित सरकार अपदस्थ गरिएको थियो 2060तिर, 1960तिर, 2016-17 सालतिर। 17 सालमा अपदस्थ गरिसकेपछि राजा महेन्द्रले एक लोकप्रिय सरकार विघटन गरे, इन्डियाको साथ लिन खोजे र तिनीहरूको बाई लेटर एउटा चिठी आदान प्रदान भएको इतिहासविदहरू पनि भन्छन् र जान्ने बुझ्नेहरूले पनि भनेका छन्। बाई लेटर चिठी नै महेन्द्र र नेहरूबीच चिठी नै आदान प्रदान भएर एकातिर काङ्ग्रेसले लखेटेको थियो, काङ्ग्रेसलाई लखेटिएको थियो, काङ्ग्रेसले पनि विरोध गर्ने भयो, अर्कोतिर इन्डियाले पनि विरोध गर्यो भने महेन्द्रलाई अलि अप्ठ्यारो पर्ने अवस्था सिर्जना भएको थियो। एउटा अवस्था त्यो थियो भने अर्कोतिर चीन र भारतको सीमा सम्बन्धी विवाद र युद्ध भइरहेको थियो। त्यही बेला भारत र नेपालमा महेन्द्र र नेहरूले एउटा के सन्धि गरे भने नेपालको शत्रु भारतको शत्रु हुनेछ, भारतको शत्रु नेपालको शत्रु हुनेछ भनेपछि बीपीले त्यसमा सिधै भन्नुभयो, हामी हाम्रो स्वाभिमान कसैसँग बेच्न चाहँदैनौँ, दिँदैनौँ। नेपालको शत्रु भारतको नहुन पनि सक्छ, भारतको शत्रु नेपालको नहुन पनि सक्छ, नेपाल र भारतको मित्रता चाहिँ सधैँ रहन सक्छ भनेर बीपीले त्यतिखेर भन्नुभएको थियो। त्यसै बेला भारतले नेपालको उत्तरी सीमा तिब्बतको बोर्डर्समा 17-18 ठाउँमा आफ्ना सेना लगाएर राख्यो। तपाईँहरूलाई सबैलाई थाहा छ। सबै सेनाहरू फिर्ता गरौँ, एक ठाउँको त्यो युद्ध समाप्त भएपछि लिपुलेकमा चाहिँ उनले सेना राखेकै राखेकै गरौँ। यो 5300 मिटर माथि हाइटमा छ यो ठाउँ, असाध्यै सामरिक महत्त्वको ठाउँ छ। नेपालका लागि पनि, भारतका लागि पनि, चाइनाका र तिब्बतका लागि पनि असाध्यै असाध्यै राम्रो छ।
चाइनाको लागि त्रिदेशीय रूपमा नै यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा हेरिन्छ।
अनि यो त्यसै रहिरहेको थियो। भारतले आफ्नै 32 सालसम्म त हामीले नक्सा जारी गरेका थियौँ नि। भारतको सर्वेले जारी, सर्वे अफ इन्डियाले जारी गरेको नक्सामा पनि नेपालै भनेर उल्लेख गरिएको छ नि त्यतिखेर त। त्यसैले भारतले दाबी गर्नुपर्ने जरुरी थिएन र छैन भनेर हामी आज पनि भनिरहेका छौँ र सत्य कुरा त्यही हो।
ठिक छ, नेपालले पनि नक्सा बनायो, त्यो भूमिलाई राखेन, भारतले पनि राखेन।
त्यही कुरा म तपाईँलाई भन्दैछु,
तर समस्या सुरु चाहिँ अहिले कसरी भयो भने भारतले त आफ्नो भूमिमा राख्यो नि पहिला नेपालभन्दा अगाडि।
म त्यहाँ म तपाईँलाई भन्दैछु हो, अहिलेसम्म विवाद थिएन नेपालको भूमि नै यो विवादित भन्यो भारतले, चाइनाले त्यतातिर धेरै इन्ट्रेस्ट देखाएन। जब 2017मा मोदी चाइनाको भ्रमण गर्न गइसकेपछि चाइनाको राष्ट्रपति सी जिनपिङको गृहनगरमा गएर उहाँहरूको दिवाभोज भयो मोदी र सी जिनपिङको।
दिया भोजमा बस्नुभयो, छलफल गर्नुभयो। बसिएपछि त्रिदिवसीय राजमार्गलाई त्यो अति सामरिक महत्त्वको राजमार्ग निर्माण गर्ने भन्ने उहाँहरूको सहमति भयो। त्यतिखेर नेपालमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। तत्कालै सुशील कोइरालाले पत्र लेखेर भारतको पनि चीनको पनि विरोध गर्नुभयो र यो हाम्रो भूमि हो, खबरदार यहाँ तपाईँहरू केही नगर्नुहोस् भनेर सुशील कोइरालाले विरोध गर्नुभयो। अब त्यसपछि त्यो चाइनाले धेरै ध्यान दिएन, तर भारतमा त्यसपछि सुशील कोइराला फेरि संविधान जारी भएपछि हट्नुभयो। त्यसपछि बडा महत्त्वपूर्ण कुरा छ, तपाईँलाई अनुरोध गर्न चाहन्छु। एकपटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा केपी ओली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। यो मलाई 2005-6 जस्तो लाग्छ। इन्डियामा मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो।
ठ्याक्कै 62-63 पछाडिको अन्तरिम सरकारको पालामा
ल जो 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 होस्, ल म तपाईँलाई भन्छु। अनि त्यो बेला मनमोहन सिंह प्रधानमन्त्री, अनि योभन्दा पहिले राष्ट्रपति हुनुभएको थियो इन्डियामा। त्यतिखेर विदेश मन्त्री हुनुहुन्थ्यो उहाँ, हाम्रो केपी ओली हुनुहुन्थ्यो विदेश मन्त्री, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर इन्डियाले फेरि बाटो बनाउने कुराको सुरुवात गर्यो, आवाज उठायो। 40 करोड रुपियाँ त्यतिखेर छुट्याइएको थियो। गिरिजाप्रसाद कोइरालाले पनि अलिकता यो अहिले नगरौँ भन्नुभयो। त्योभन्दा पहिला अटल बिहारी वाजपेयीसँग पनि गएर गिरिजा ओली यो बाटो बनाउनु हुँदैन, यो हाम्रो भूमि हो भनेर भन्नुभयो। र उहाँ यहाँ आएर पनि भन्नुभएको छ, अटल बिहारी वाजपेयीले पनि टाउको मात्रै हल्लाउनु भयो तर बोल्नु भएन भनेर भन्नुभएको छ। कृष्णप्रसाद भट्टराईले त इन्डिया गएर आइसकेपछि एउटा मिटिङै राख्नुभयो हाम्रो बुद्धिनारायण श्रेष्ठ लगायतकासँग। त्यतिखेर बुद्धिनारायणजी गएर सबै रिपोर्ट जुन आज नयाँ पत्रिकामा पनि आएको छ, अङ्ग्रेजहरूले शुद्ध यो नेपालको भूमि भनेको डकुमेन्ट नै छ छाप लगाएको, आज पनि ब्रिटिस लाइब्रेरीमा ती कुराहरू उल्लेख छन्। त्यो भूमिको बारेमा कृष्णलाई आएर ब्रिफ गरेपछि यिनलाई पनि राखेर एउटा कमिटी बनाउनु भनेर कृष्णले भन्नुभयो। उहाँ अलिकता रमाइलो मान्छे, यिनलाई पनि भन्नुभयो बुद्धिनारायणजी। त्यतिखेर बुद्धिनारायणजीलाई सोधे पनि हुन्थ्यो, अरू 6 जना मन्त्री पनि हुनुहुन्थ्यो। सबै नेताहरू नेपालको भूमिको बारेमा सजग थिए, नेपालका नेताहरू। तर 2017मा, 2015मा, 17मा जब मोदी चाइना गएर आउनुभयो, त्यसपछि इन्डियामा पैसा छुट्यो यो बाटो बनाउनका लागि, लिपुलेखसम्म बाटो लानका लागि, लिम्पियाधुरासम्म पुर्याउनका लागि 430 करोड पैसा छुट्यो। सुशील कोइराला प्रधानमन्त्री हटिसक्नु भएको थियो। हाम्रो अहिलेको सम्मान्य प्रधानमन्त्री केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँ पैसा छुट्टिँदाखेरि त्यतिखेर उहाँले गएर भन्नु पर्थ्यो, यो बाटो हाम्रो हो, यो लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो, यहाँ बाटो लाउने काम लाने काम नगर्नुहोस् भनेर प्रधानमन्त्रीले भन्नुपर्थ्यो। त्यतिखेर हाम्रो प्रधानमन्त्रीजी कहीँ अलिकति चुप लाएर बस्नुभयो कि भन्ने मलाई शङ्का छ। त्यतिखेरै नदिएको भएदेखि नदियो, 430 करोड रुपियाँ भनेको सानो रकम थिएन। अब त्यसपछिबाट जब उहाँ फेरि प्रधानमन्त्री बन्नुभयो, राजनाथ सिंहले बाटोको उद्घाटन गर्नु, अनि प्रधानमन्त्रीजी भन्नुहुन्छ मलाई त थाहा नै छैन।
भनेको
उहाँलाई के थाहा छ? ओम्नी थाहा छ, यति थाहा छ, के थाहा छ? नेपालको त्यत्रो सार्वभौम सत्ता सम्पन्न मुलुकको नक्सा भएका ठाउँमा अरूले बाटो पुर्याउँदा थाहा छैन भन्ने। त्यसपछि खेल सुरु भयो। पार्टीमा उहाँ प्रधानमन्त्रीजी 9 जनाको उहाँहरूको सचिवालय सदस्यमा उहाँ अल्पमतमा पर्नुभयो, स्थायी समितिमा अल्पमतमा पर्ने देख्ने भयो, स्थायी समितिको मिटिङ बोलाउन सक्नु भएन। त्योभन्दा पहिले नै इन्डियाले जब नक्सा जारी गर्यो यो भूभाग राखेर सबै नेपालका पोलिटिकल पार्टीहरू बसेर उहाँलाई भनेका थिए, कूटनीतिक रूपमा यसको समस्या समाधान छिटो गर, हाम्रो भूमि हामीलाई ल्याऊ, छिटो गर भनेर माघ बेला तपाईँको कार्तिक बेला नै सबै पोलिटिकल पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, मधेस, पहाड सबैका बसेर बालुवाटारमा भनेका थिए। बारम्बार सबै संसदीय समितिले, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट थिएन, नेपालीहरूले यो भूमि फिर्ता लिनका लागि पहल गर्नुहोस् म भन्दै थिएँ।
ठिक छ, त्यो त सरकारलाई एउटा बोल्ड डिसिजनका गर्नको लागि बलका रूपमा पछाडिबाट त्यो फोर्स तपाईँहरूले दिनुभएको थियो।
म तपाईँलाई भन्दैछु राष्ट्रवादीको कुरामा म राष्ट्रवादीको रूपमा तपाईँलाई भन्दैछु, सम्माननीय प्रधानमन्त्री केपी ओलीको उहाँको राष्ट्रवादिताको रूपमा मैले शङ्का गर्न खोजेको होइन, तर उहाँ किन चुप लाएर बस्नुभयो भन्ने मलाई चासोको विषय जाग्यो। र अहिले किन उहाँले यो चाहिँ एकाएक यो इस्यु उठाउनुभयो? मैले भन्दै थिएँ नि, पार्टीमा अल्पमतमा पर्नुभयो, सरकारले काम गर्न सकेन, मिठा मिठा नारा बाँड्नुभयो, जनतालाई हँसाउने मात्र कुरा गर्नुभयो, काम केही गर्न सक्नु भएन।
ठिक छ ल, त तपाईँले भनेकै कारणले गर्दा उहाँले यो डिसिसन गर्नुभयो, तर फाइदा कसलाई भयो त?
म तपाईँलाई भन्छु, म देशलाई म भन्दैछु, तर एउटा कुरा म यसमा विरोधमा छुइनँ।
यो यस कारणले गर्दा देशलाई फाइदा भयो नि होइन त?
अहिले पनि नेपालीहरूले आफ्नो भूमि मेरो हो भन्दा अपमान गर्नेहरूलाई हामी अनुरोध गर्छौँ, एकचोटि तपाईँकोलाई त्यसै गरी तपाईँको भूमि मिचिएको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईँहरू के गर्नुहुन्थ्यो? म जो मान्छेहरू हाम्रा नेताहरूलाई हामीलाई अपमान गर्दै हुनुहुन्छ तपाईँहरूलाई म क्वेसन्स गर्छु, जसले आवाज आज उठाइरहनु भएको छ, हाम्रो भूमि हाम्रो हो भन्दा तपाईँहरूलाई टाउको दुख्ने। भले यो विषय मैले यहीँ इन्डिङ गरेँ, म तपाईँलाई अनुरोध गरेँ, राष्ट्रवादीमा उहाँको पछि लागिएन भने त के के होला भनेर तपाईँले भन्नुभयो नि।
नेपाली काङ्ग्रेसमा त्यो लहर त सुरु भइसक्यो नि त। अहिले प्रधानमन्त्रीको साथमा छु म, एकदम प्रधानमन्त्रीको साथमा छु, खबरदार हाम्रो प्रधानमन्त्रीलाई केही गरौँला भनेर त लाइन लागिसक्यो नेपाली काङ्ग्रेसभित्र।
होइन होइन होइन, हाम्रो तपाईँलाई सुन्नु न, प्रधानमन्त्रीको साथमा त हामी कुन इस्युमा छौँ भने नेपालको भूमि मिचिने कुरामा नेपाली सबै एकै ठाउँमा छौँ भन्ने हाम्रो मेसेज हो। हामी सबै एकै ठाउँमा छौँ, यो भूमि कहीँ छुन हामी दिँदैनौँ भन्ने कुरामा एक ठाउँमा छौँ। तर उहाँले हिजो गरे सबै कामहरू
भने खालि यो इस्युमा, यो इस्युको कुरा गरिरहेको छु मैले।
यो इस्युमा त हामी प्रधानमन्त्री नक्सा जारी गरेको इस्युमा हामी उहाँसँग छौँ। तर नेपालको नक्सा जारी गर्दा उहाँले के गर्नुपर्थ्यो? उहाँको आत्मरतिको सोच म खुले कस्तो कुरा गर्नुहुन्छ?
अझै पनि तपाईँहरू त्यति खुलेर हृदयदेखि स्वागत गरेर किन सकिरहनु भएको छैन? नक्सा त जारी गर्नुभयो, त्यो कारणले यो कारणले पार्टीमा अल्पमत परेर सत्तै जान लाएर के गरेर किन भन्नुहुन्छ?
हो, म भन्दैछु अहिले, ल सुन्नुहोस्, उहाँ होइन, उहाँसँग अहमता, उहाँलाई घमण्ड के जागो भन्नुहुन्छ भने अहिले त्यो नक्सा भनेको केपी ओली नेकपाको अध्यक्षको मात्र, नेकपाको अध्यक्षको मात्र होइन।
जे हुन्छ देशमा, देशको लागि ठिक भयो भनेर त भन्न सक्नु भएन।
दुई चारजना नेकपाका पोलिट ब्युरो सदस्य र मन्त्रीमण्डलका साथीहरूलाई राखेर मात्रै उहाँले गर्ने काम ठिक गर्नुभयो गर्नु भएन। सबै प्रतिपक्षलाई सिंहदरबारमा डिस्टान्स, अहिले सोसियल डिस्टान्स भन्छ नि, त्यो कायम गरेर कतिजना 601 सांसद अट्ने ठाउँमा 50-60 जना 100 जना मान्छे अट्दैन थिए। प्रधानमन्त्री बस्ने, त्यहाँको तपाईँको भूमि सुधार मन्त्री बस्ने, हिजोसम्म लिम्पिया धारा हाम्रो कहीँ थिएन भन्ने भूमि सुधार मन्त्रीले जारी गरेको होइन यो नक्सा, तपाईँलाई थाहा छैन, उहाँले भनेको होइन, होइन।
हो, उहाँ अहिले व्यस्त हुनुहुन्छ नेताको घर घरमा नक्सा बोकेर गइरहनु भएको छ
अनि उहाँ त्यो अरे के बाबा, नेपालको नक्सा अरू त होइन, हाम्रै भूमिको नक्सा हामीले जारी गरेका हौँ। अनि मन्त्री चाहिँ लुसु लुसु लिएर कुद्दै कुद्दै फोटो खिचाएर सचिवलाई पनि कुदाएको छ, अरूलाई पनि कुदाएको छ। ए बाबा, रत्नपार्कमा बस्नुहोस्, दिनै पछि जो जो आउँछ बाँड्नुहोस् न मन्त्रीजी, तपाईँ अरू काम छैन। तर मैले भन्न खोजेको कुरा के हो भने प्रधानमन्त्रीजीले त्यहाँ सबै पोलिटिकल पार्टीलाई राखेर यो नेपालको न कति खुसी, को बेखुसी हुन्छ त्यतिखेर? समर्थन कसले गर्दैन? शेरबहादुर देउवाले गर्दैन, राजेन्द्र महतोले गर्दैन, उपेन्द्र यादवले गर्दैन सहयोग त्यतिखेर नेपालको नक्साको बारेमा किन नबोलाएको?
होइन? अहिले कता कता यहाँहरूलाई कतै कतै अब केपी ओलीको अब यसै पनि उहाँ पहिला पनि राष्ट्रवादी भनेर उदाउनु भएको, फेरि यसले पनि अर्कोचोटि पनि नेपाली काङ्ग्रेसमा धक्का लाग्छ कि भन्ने भित्रभित्र अलिकति थोरै मनको चिसो चाहिँ पस्या हो कि जस्तो देखियो नि त।
अहमतावादी सोच, अहमतावादी सोच हामीलाई धक्का। तपाईँले एउटा कुरा मान्नुहोस्, उहाँको राष्ट्रवादिता त जनकपुरमा मोदी आउँदा देखिएकै छ नि। सबभन्दा पहिले जनकपुरमा खुट्टा ढोग्न मोदीले लाउने ड्रेस लाएर गएको नेपालको प्रधानमन्त्री कोही छ केपी ओली बाहेक? हो, त्यही राष्ट्रवादी त अब नदेखाउनुहोस् भन्ने मात्रै हाम्रो चाहना, अरू
अब यो नक्सा त ल्याइयो, सबैजना खुसी हुनुभएकै छ। अब कतिपयले अर्कै खालको टिप्पणी गरे पनि अब भूमि चाहिँ कसरी फिर्ता ल्याउने त?
होइन।
एउटा एक सय प्रश्न त यहाँ पनि छ नि।
यसको कुरा तपाईँले प्रधानमन्त्रीजीले त्यो उग्र कुरा पार्लियामेन्टमा गरेर भूमि फिर्ता आउँदैन। त्यो जिम्मा भीम रावल छन् नि, उहाँका अरू फुच्चेहरू छन् नि, हिजो कालापानीतिर खुकुरी लिएर हिँड्ने बच्चाहरू पनि त पार्लियामेन्टमा आएका छन् नि आज। त्यो जिम्मा भीम रावललाई दिनु, रामकुमारीलाई दिनु, मान्य रामकुमार झाँक्रीलाई दिनु, अरू अरू छन् नि बोल्ने, त्यहाँ छैनन्। नेकपामा सबै सकिएका छन्, उहाँले बोल्नुपर्ने। उहाँले कूटनीतिक रूपमा के भन्नुपर्थ्यो भने यो नेपालको भूमि हो, हाम्रो सयौँदेखिको सम्बन्ध नेपाल र भारतको सम्बन्ध आफ्नो ठाउँमा छ। नेपालको भूमि मिच्न भारतीय नेताहरू तयार हुँदैनन् र यो भूमि छिटो दिनमा तयार हुन्छन्, हामी वार्ता गरेर छिटोभन्दा छिटो ल्याउँछौँ, यो जिम्मा मेरो हो भने उहाँले भारतीय प्रधानमन्त्रीसँग कुरा गरेर भारतको प्रधानमन्त्री नेपाल आउँदाखेरि बुदा नम्बर 12 मा सुशील 2072 सालमा आउँदाखेरि बुदा नम्बर 12 मा परराष्ट्र स्तरीय सचिव स्तरीय समितिबाट टुङ्ग्याउने भनेर उल्लेख गरिएको छ नि। त्यो कूटनीतिकतालाई किन फलोअप नगरेको? अब पनि अर्को विकल्प छैन। हुङ्कार गरेर, ठुला कुरा गरेर, युद्ध गरेर समस्या समाधान हुने होइन। अहिलेका बेला कूटनीतिक रूपमा वार्ताको माध्यमबाट छिटोभन्दा छिटो हाम्रो भूमि ल्याउन हामीले पहल गर्नुपर्छ।
र वार्ता त नेपालले भनिरहेछ नि, अब इन्डियाले पनि सबै विज्ञप्ति जारी गर्छ, अन्तिममा सानो फुर्को भए पनि वार्ता चाहिँ भन्न छोडेको छैन। तर भूमि त हाम्रो हो नि त, हाम्रो भूमिमा इन्डियन सेनाले परेड खेलेर बसिरहेछ, अनि हामी चाहिँ कहिलेसम्म वार्ता भनेर बस्ने?
त्यसमा विवादै छैन। हो,
प्रधानमन्त्रीले अलिकति चर्को स्वर बोल्नुभयो भने फेरि तपाईँहरू त्यसलाई उग्र भयो, क्रान्तिकारी भयो भन्नुहुन्छ, कुरा नगरी बस्यो भने के हेरेर बसेको छ भन्नुहुन्छ।
यसमा प्रधानमन्त्रीजीको क्रान्तिकारी कुरा गर्नुभयो होइन?
यो कस्तो खालको सोच हो भने?
तपाईँ क्रान्ति त्यस्तो होइन। नेपालीलाई तपाईँले पार्लियामेन्टमा सारा नेपाली देखेकै छन् नि, त्यही कुरा उहाँले भारतीय प्रधानमन्त्रीसँग टेलिफोन संवाद गरेर आफ्ना मान्छेहरू कूटनीतिक रूपमा पठाएर भारतीय राजदूतलाई त्यहाँ प्रयोग गरेर भारतीय प्रधान सेनापतिले त्यहाँ बोल्यो भने हाम्रो पनि मिलिट्री एटेची हुन्छ भारतमा, कडेल सलेल को रहेको हुन्छ, भारतीय सुरक्षाकर्मीसँग डिप्लोमेसी रूपमा त्योसँग कुरा गरेर होइन हाम्रो भूमि हामीले लिन पहल गर्नुपर्छ। अहिले पनि विकल्प छैन। म परराष्ट्र मन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, उग्रताले कसैलाई फाइदा गर्दैन। हाम्रो भूमि हाम्रै हो, हामीले लिनुपर्छ। अब अरू कुरा नगरेर जे हामीले नक्सा जारी गर्नु थियो गऱ्यौँ, यो सबैका लागि खुसीको कुरा छ। अब हामीले अरू तेरो र मेरो नभनिकन झगडाको राजनीति होइन, संवादको राजनीतिबाट समस्या समाधान गर्नुपर्छ।
हजुर, अब सुशील कोइराला प्रधानमन्त्री हुँदा उहाँको कुनै पनि राजकीय भ्रमण भएन भारतमा, खास गरी यही विषयले लिएर ठिक्क परेको भ्रमण पनि भएन भन्ने चर्चा छ र चर्चा त कतिपयले उहाँको मृत्युसँग पनि आशंका व्यक्त गरेका छन्, कतै त्यही कारणले गर्दा कसैको चलखेलमा हो कि भन्ने छ। त्यो तपाईँको मुखबाट म अहिले भन्न लगाउँदिनँ, त्यो जेसुकै होस् एउटा इतिहासको गर्तमा छ, त्यसको फेरि व्यापक बहस होला।
होइन, अब बेमौसमको कुरा नगरौँ।
तर नेपालको त्यो भूमिमा बेमौसमी कुरा नगरौँ, तर नेपालको त्यो भूमि चाहिँ सधैँभरि नेपाली राजनीतिको सत्ता सौदाबाजीको रूपमा प्रयोग हुँदै गएको चाहिँ साँचो कुरा रहेछ होइन?
ओ तपाईँले मैले भने बीपी कोइरालाका पालादेखि नेपालको भूमि भएको बीपी कोइरालाले त्यसै गरी सगरमाथा चाइनाले मेरो हो भन्दा बीपी कोइरालाले चाउएनलाईसँग कुरा गरेर त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेर आफ्नो भूमि सगरमाथा नेपालकै हो भन्ने बनाउनु भयो। त्यसमा विवादै छैन। यो भूमि नेपालकै हो, नेपालकै भन्नका लागि हामीले पनि कुनै हिचकिचाहट गर्नु पर्दैन। अहिले नक्सा हामीले पहिलेबाटै जारी गर्नु पर्थ्यो, ढिला भयो। हामीले त पहिलेबाटै भनेका थियौँ। नक्सा जारी गर्दा पनि कमसेकम हाम्रो प्रधानमन्त्रीजीले चाहिँ आफूले कूटनीतिक रूपमा भारतीय पक्षसँग छलफल गरेर समस्याको समाधान, यो चाहिँ वक्तव्यबाजी गर्ने, झगडा गर्ने, खेल्छस् भने आइज म पनि कहाँ कम छु र औषधि पो खाएको छु भने जस्तो मात्रै गरेर चाहिँ हुँदैन। समस्याको समाधान भनेको वार्ता नै हो।
हजुर, अब भारतमा कतिपय राजनैतिक विश्लेषक त्यहाँका बुद्धिजीवीहरूले नेपालको अहिलेको सत्ता चाहिँ चीन निकट भयो, चाइनाको गुलाम भयो, अब हाम्रो आफ्नो निकटको सत्ता चाहिँ काठमाडौँमा बनाउनुपर्छ, नेपाली काङ्ग्रेस चाहिँ हाम्रो एकदम नजिकको साथी हो, काङ्ग्रेस सत्तामा भएको भए यस्तो गर्दैनथ्यो भन्छन्। अब काङ्ग्रेस चाहिँ त्यो गुलियोमा भुलियो भन्ने स्थितिमा जाने र त्यो गोटीको चालमा पर्न सक्छ कि सक्दैन नेपाली काङ्ग्रेस?
त्यो होइन, त्यो होइन। नेपालको राजनीतिमा कसलाई सत्तामा पुर्याउने नपुर्याउने खेल नेपाली जनताले गर्ने हो, भारतीयले होइन।
नेपाली जनताले गर्ने भनेर भन्ने हो, कहाँ गर्ने हो?
होइन होइन होइन, तपाईँ भारतीयले होइन। अहिले पनि अनुरोध गरेँ, अहिले काङ्ग्रेस सत्तामा जान लालायत पनि छैन र काङ्ग्रेस तयार पनि छैन। हामी अहिले 5 वर्षसम्म जनताले हामीलाई दोस्रो पार्टीका रूपमा संसदमा स्थापित गरेका छन्। हामी त्यो खेलमा लाग्दा पनि लाग्दैनौँ। यो भूमि नेपालको हो भन्ने कुरामा भारतीयले जतिसुकै कसैलाई फकाए पनि हामी फकिने पक्षमा काङ्ग्रेस छैन। न काङ्ग्रेससँगबाट यो फिर्ता लिन्छु, काङ्ग्रेस भए सजिलो हुन्थ्यो भनेर कुनै भारतीय नेताले भन्यो भने उहाँहरूको मूर्खताभन्दा बाहेक के
त्यो बहस त दिल्लीमा सुरु भयो, त्यो सुरु गरिरहेको छन्, काङ्ग्रेस सबभन्दा नजिकको मित्र हो, त काङ्ग्रेसलाई गर्नुपर्छ, सत्तामा ल्याउनुपर्छ भनेको उनीहरूले त्यो कुरा गरेको तुक छैन, केही हुनेवाला छैन, काङ्ग्रेस त्यो गुलियोमा भुल्दैन।
होइन। कसले के सुन्नु न, तपाईँ र म एउटा कोठामा आज अन्तर्वार्ता गरिरहेका छौँ। सुन्नु न, त्यो कुरा तुक छैन। त सत्ताको कुरामा हामी अहिले कसैले, त्यो पनि विदेशीले नेपालको सत्ता परिवर्तन गर्दा काङ्ग्रेस जाने भन्ने कुरा आउँछ, कल्पनै नगर्नुहोस्। हामी नेपाली जनतालाई विश्वास गर्छौँ। नेपाली राजनीतिमा एउटा प्रजातान्त्रिक संस्कार र संस्कृतिको विकास गर्ने, बिजारोपण गर्ने, त्यसलाई स्थायित्व बनाउने पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले यो कसैको भुल भुइयामा नेपाली काङ्ग्रेस पर्दैन। हाम्रो पार्टीको नाउँको अगाडि फुर्को जोडाएर विदेशी नेताको नाउँ हामीले कहिले राखेनौँ। कसैले मार्क्स राखे, कसैले लेनिन राखे, कसैले माओ राखे, तर काङ्ग्रेसले कहिल्यै पनि राखेन। हामी विदेशीको फोटो बोकेर पनि हिँड्यौँ। बरु बीपी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री, जसले जनताबाट निर्वाचित भयो, जसले बहुदलीय व्यवस्थाको स्थापना गर्यो, जसले जनतालाई पढ्ने लेख्ने मात्र होइन, भोट हाल्ने अधिकार र जननिर्वाचित हुने पद्धतिको विकास गरौँ, एकतर्फ राजाको अन्त्य गरौँ र बहुदलीय व्यवस्थाको सुरुवात गरौँ। त्यो मान्छेको, त्यो पार्टीको, त्यो नेताको फोटो लिएर बरु हामी जनताको बिचमा गयौँ, कुनै विदेशीको दारी भएको फोटो लिएर हिँड्यौँ। हामी अहिले पनि ती विदेशीका फोटाहरू लिएर र विदेशीले भनेको मान्ने पक्षमा हामी जानुहुन। भले एउटा देश र दुईटा देशको बिचको सम्बन्ध राख्ने कुरामा हामी सबै देशसँग मित्र राष्ट्रसम्म समदूरीको सम्बन्ध राखेर एक आपसमा दुवै मित्र राष्ट्र चीनसँग पनि भारतसँग पनि हाम्रो समदूरी मित्रता कायम गरेर हाम्रो नेपालको राजनीति नेपालभित्रबाटै सुचारित हुनुपर्छ भन्नेमा हामी विश्वास गर्छौँ।
हजुर, अब इन्डियामा एकदमै ठुलो रुवावासी देखिन्छ, खास गरी त्यहाँका केही सञ्चार माध्यमहरूले पनि एकदमै तल्लो स्तरको टिप्पणी गरेर विभिन्न सञ्चार सामग्रीहरू पनि प्रकाशन गरिरहेछन् र कतिपयले
त्यो मूर्खता हो, इन्डियामा त्यो गर्ने साथीहरूको मूर्खता हो। नेपालको भूमिको बारेमा नेपाली कोही नेतालाई बकाउन सकिन्छ कि, कसैलाई चाहिँ तपाईँको यो गर्न सकिन्छ कि, कसैको मुखबाट हाम्रो पक्षमा आवाज आउँछ कि भन्ने त्यो कोही हुन सक्दैन। नेपालको नुन खाएर भारतमा कहिलेकाहीँ गएर उफ्रिने नेताहरू पनि त्यो गर्छन् जस्तो अहिले आँट गर्छन् जस्तो मलाई लाग्दैन।
हजुर जसलाई राम्रोसँग लिम्पिया धुरा भनेर उच्चारण गर्न आउँदैन उनीहरूले पनि लिम्पु धुरा लिम्पु धुरा गरेर भए पनि रुवाबासी गर्न छोडेका छैन। अब मान्छेले कतिपयले चाहिँ अब भारतले नाकाबन्दी पो लगाउने हो कि, किनभने त्यो सन्तास हाम्रो हिजो केही कुरामा बिच्क्यो भने त्यो गरिरहेको जनताको तहमा भूकम्प पछाडि नै आतङ्कै थियो, त्यतिखेर लगाइदियो।
तपाईँलाई भनौँ अहिले यत्रो आतङ्क छ संसारमा कोरोनाको, म तपाईँलाई भनौँ कोरोनाको यत्रो आतङ्क छ, मानवीय संवेदनाको कुरा छन्। भारतमा बस्ने नेपालीहरू झन्डै 9 लाख नेपालीले हिजोका दिनसम्म अनलाइन फारम नेपालमा आउन पाऊँ भनेर भरेका छन्। त्यो बरु त्यो 9 लाख मान्छेहरू आउँदाखेरि हामी कसरी व्यवस्थापन गर्ने त्योतिर हामीले ध्यान दिनुपर्छ। मलाई भारतले त्यो मूर्खता गरेर छिमेकीहरूलाई फेरि पनि बङ्गलादेश, पाकिस्तान, त्यसपछि भुटान, नेपाल जस्ता आफ्ना मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्रलाई सधैँ चिडाउने काममा भारत लाग्छ भन्ने मलाई लाग्दैन। कार्य गर्छ भन्ने त्यहाँका नेताहरूले, त्यहाँका नागरिकहरूले त्यस्तो काम गर्न अहिलेको बेला लालायित हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। हामी स्वाभिमान नेपालीमाथि फेरि अर्को यो इस्यु थप्न उहाँहरूलाई त्यो काममा लाग्नुभयो भने त्योभन्दा ठुलो अपराध, मानवीय अपराध अरू केही हुँदैन।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।